नेपाल भौगोलिक रूपमा हिमाल, पहाड र तराईको भूभाग मिलेर बनेको देश भए पनि यहाँको भौगोलिक बनावट, हावापानी र प्राकृतिक स्रोत र साधन विविधतायुक्त छन्। खास गरी यहाँको भूबनोट विविधतायुक्त भए पनि तिनको बेग्लै र विशिष्ट महत्व र विशेषता रहेको पाइन्छ। त्यसैमा पनि शिवालिकको नामबाट चिनिने चुरे क्षेत्रको महत्व बेग्लै रहेको छ। नेपालका पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 36 जिल्लामा चुरे क्षेत्र फैलिएको छ। खास गरी हिमालयको उत्पत्तिको क्रममा नदीजन्य पदार्थहरू थुप्रिएर सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। नेपालको कुल भूभागको 12.78% चुरे क्षेत्रमा पर्दछ। खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले चुरे क्षेत्रलाई अत्यन्तै संवेदनशील मानिन्छ। यति महत्त्वपूर्ण र संवेदनशील चुरे क्षेत्र मानवीय त्रुटिका कारण प्रभावित हुन पुगेको छ। खास गरी जनसङ्ख्याको चाप, अवैज्ञानिक खेतीपाती, वन विनाश, प्राकृतिक स्रोतको अत्याधिक दोहन जस्ता कारणले चुरे क्षेत्र जोखिममा पर्दै जान थालेको छ। सरकारले चुरेको अस्तित्व जोगाई राख्न र प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थापन गर्ने उद्देश्यले गठन गरेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति यति बेला चुरे क्षेत्रको दिगो संरक्षण र व्यवस्थापन गर्दै यस क्षेत्रको विकासमा जुटेको छ। नेपालको करिब आधा जनसङ्ख्या बसोबास गर्ने करिब 27% भूभाग समेटिएको चुरे क्षेत्रको संरक्षण र विकास गर्न चुनौतीपूर्ण रहे पनि यसको दिगो व्यवस्थापन र विकासका लागि 20 वर्षे गुरु योजना तयार गरी कार्यान्वयन अघि बढाइएको छ।
पहिलो कुरा त यो चुरे संरक्षण गर्ने विषय नेपाल सरकारको प्राथमिकता प्राप्त विषय हो, इस्यु हो। त्यही भएर नेपाल सरकारले यसलाई चाहिँ नि राष्ट्रिय गौरवको कार्यक्रमको रूपमा घोषणा गरिसकेको छ र त्यो हामी चौथो वर्ष पार गरेर पाँचौँ वर्षमा चाहिँ अहिले चलिरहेका छौँ। र नेपाल सरकारले अर्को पनि महत्त्वपूर्ण निर्णय गरेको छ। वातावरण संरक्षण ऐन अन्तर्गत नेपालको चुरे क्षेत्र जुन चाहिँ नि 12.78% झन्डै 13% छ, त्यसलाई वातावरणीय संरक्षण क्षेत्र घोषणा गरेको छ। त्यो हिसाबले पनि चुरे चाहिँ नि कति संवेदनशील छ र यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्नेमा नेपाल सरकारको नीति र कार्यक्रम चाहिँ नि सुस्पष्ट छ। किनभने यो चुरे संरक्षणको मा नै अथवा चुरे संरक्षण गरेर नै तराई भाबर मधेसको चाहिँ नि मधेसका जनताको जहाँ चाहिँ नि 60% नेपाली जनताहरू बस्नुहुन्छ उहाँहरूको भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा नेपाल सरकार चाहिँ सुस्पष्ट छ। अब कसरी जाने भन्ने विषय चाहिँ नि विगतको 5 वर्षको केही अनुभवहरू र चाहिँ नि अहिले बदलिँदो परिस्थितिमा चुरेलाई चाहिँ नि कसरी नीतिगत रूपमा, साङ्गठनिक रूपमा, कार्यक्रमगत रूपमा, प्राविधिक विषय पनि हो, त्यस कारण प्राविधिक रूपमा कसरी जाने भन्ने विषयमा चाहिँ नि छलफल भइरहेछ र अब हामी चुरेको पुनर्संरचना गर्दैछौँ र चुरेलाई चाहिँ नि संरक्षणमुखी भएको हुनाले नियमन गर्ने गरी केही कानुनी व्यवस्था पनि गर्नुपर्ने छ। त्यो दिशामा पनि हामी अगाडि बढिरहेका छौँ र कार्यक्रमको कार्यान्वयन मोडालिटीमा पनि हामीले विगतमा स्थानीय तहलाई, किनभने हामीसित अरू विकल्पहरू थिएनन्, अब भर्खरै सङ्घीयता आएको हुनाले हाम्रा आफ्नै सङ्गठनहरू थिएनन् र त्यस हुनाले स्थानीय तहमा जम्मा जम्मी कार्यक्रम र बजेटको 84% हामीले त्यहाँ दियौँ, 5% जति प्रदेशमा चाहिँ दियौँ र त्यसको कार्यान्वयन यहाँ भइरहेको छ। अब त्यसका चुनौतीहरूका विषय के हुन् भने अब स्थानीय तहलाई र प्रदेशलाई चुरे जस्तो बृहत विषयमा चाहिँ नि सहभागी नबनाइकन र त्यसमा सङ्घको चाहिँ नेतृत्व नभइकन यसको चाहिँ जुन उद्देश्य हो त्यो पुरा हुन सक्दैन। त्यस हुनाले मुद्दाहरू पनि त्यही छन् र त्यसको समाधान गर्ने चाहिँ नि पनि तिनै सरकारहरू हुन्। तर यहाँबाट हामीले चाहिँ चार पाँचवटा कामहरू उहाँहरूलाई सहजीकरण गर्नुपर्छ। एउटा उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, यो नयाँ विषय पनि हो, प्राविधिक विषय पनि हो, क्षमताको विषयमा हामीले चाहिँ काम गरिरहेका छौँ। दोस्रो चाहिँ नि समन्वय र अनुगमन चाहिँ नि जरुरी छ, किनभने यो समन्वयात्मक ढङ्गले नै उत्तरदेखि दक्षिणसम्म, चुरेदेखि तराई भाबरसम्म चाहिँ नि संरक्षण व्यवस्थापन गर्नुपर्ने, दिगो व्यवस्थापन गर्नुपर्ने विषय हो।
त्यस हुनाले त्यो बाटोमा पनि हामी चाहिँ नि अगाडि बढिरहेका छौँ र समग्रमा अब हिजोका चाहिँ नि सिकाइहरू, मौजुदा बदलिँदो परिस्थितिका चाहिँ नि अवस्थाहरूलाई समेत मध्यनजर गरेर चुरेको चाहिँ नि नीति, कार्यक्रम र संरचनामा पुनर्संरचना गर्ने गरी अगाडि बढ्नुपर्नेछ र त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ।
प्राकृतिक स्रोत साधनको अव्यवस्थित र अवैज्ञानिक प्रयोगले पारिस्थितिकीय सन्तुलन बिग्रन गई तराई मधेसको हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत भइसकेको छ। यस सन्दर्भमा तराई मधेसको वातावरणीय सन्तुलन कायम राख्न पनि चुरे क्षेत्रको संरक्षण अपरिहार्य भएको छ। खास गरी बाढी, पहिरो र नदीको धार परिवर्तनले सयौं बस्तीहरू विस्थापित हुने क्रम हरेक वर्ष बढिरहेको छ। त्यसैले राष्ट्रपति तराई मधेस संरक्षण विकास समितिले यी र यस्ता थुप्रै समस्यासँग जुझ्न र चुरे क्षेत्रको संरक्षण र विकास गर्न विभिन्न कार्यक्रम तयार गरी लागू गरेको छ। यी कार्यक्रमहरूबाट चुरे क्षेत्रको क्षयीकरण र चुरे पहाडबाट तीव्र गतिमा ढुङ्गा गेग्रान बगाउने र खेतीयोग्य जमिन कटान गर्ने जस्ता समस्या समाधान गर्न धेरै हदसम्म सफलता प्राप्त भएको छ। यो रातु नदी हो। महोत्तरी र धनुषामा रातु नदीमा खोलाको बहाव क्षेत्रको चौडाइ प्रत्येक वर्ष बढ्दै गएको छ। त्यसैले जमिन कटान हुने क्रमलाई नियन्त्रण गर्न यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यस क्रममा विभिन्न ठाउँमा गल्छी नियन्त्रण, पोखरी, ताल तलैया निर्माण लगायतका कार्यहरू भएका छन्। यसका अतिरिक्त बर्दिवास नगरपालिका वडा नम्बर 3 स्थित रातु खोलामा तटबन्ध निर्माण गर्ने कार्य अघि बढाइएको छ। विगतमा रातु खोला किनार छेउछाउबाट विस्थापित भएको देखेका यहाँका स्थानीयले अहिले भने रातु खोलामा निर्माण गरिएका तटबन्ध र कटान नियन्त्रणका लागि भइरहेका प्रयासले स्थानीयहरू ढुक्क भएका छन्।
मैले थाहा पाए अनुसार हाम्रो यो रातु खोलाले चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि, किनभने मलाई कस्तो लाग्थ्यो भने यहाँनिर हाम्रो बसोबास पक्कै पनि हुँदैन, किनभने दिनरात हाम्रो यो चुरे कटान झरेर चाहिँ यो सबै खेतीबालीहरू, खेतीयोग्य जमिनहरू सबै कटान भएर चाहिँ नष्ट भएर गइसकेको थियो। यी भइरहेका कामहरू एकदम राम्रो, हाम्रो यहाँको जग्गा जमिनहरूको लागि मात्रै नभएर यहाँको जीवजन्तुहरूको लागि पनि, जस्तो पोखरी निर्माण भएको छ, त्यसमा चाहिँ अब पहिला पहिला जता पायो त्यता पानी पाउँदैन थियो, अहिले विभिन्न ठाउँमा पोखरीहरू बनाइदिएछ। पोखरी बनाएपछि के हुन्छ भने जीव जनावरहरू पनि त्यहाँनिर आएर पानी खाने, उनीहरूलाई तिर्खा लागेको बेलामा खोजेर हिँड्नुभन्दा त्यहाँ आएर पोखरीमा आएर पानी खाएर जाने, त्यस्तो अवस्थाहरू हामीले भेटेको पनि छौँ। र पहिलाको भन्दा अहिले चराचुरुङ्गी जीव जनावरहरू पनि करिब करिब हामीले पहिला पहिला यो जस्तो मयुरहरू भयो, मृगहरू भयो, यस्ता हामीले देख्दैन थियौँ। तर अहिले यो जुन हामीले यो राष्ट्रपति चुरे संरक्षण यो लागू भयो र सामुदायिक वन लागू भयो र हामीले जङ्गलमा डढेलो नियन्त्रण गर्दै गयौँ। अहिले हाम्रो घर छेउछेउमै मयुरहरू हामीले देखेका छौँ, आउँछन्। मृग हाम्रो घर घरमै बाख्रा खोरमा पसेकोसम्म हामीले त्यस्तोसम्म पनि हामीले भेटेको छ। त्यस्तो परिवर्तनहरू धेरै नै भएको छ।
अहिले चुरे संरक्षणको लागि यहाँ जनताको तटबन्धबाट रातुको लागि चाहिँ दुवै धारबाट चाहिँ जुन किसिमको चाहिँ रातुले कटान गरेर जमिनहरूदेखि लिएर चाहिँ वनहरू चाहिँ कटानहरू गरेर भुच्छे गराएर लगिरहेको छ। जनताको तटबन्धनले त्यो कामलाई चाहिँ रोक्नको लागि चाहिँ दुवै धारबाट चाहिँ महोत्तरी र धनुषाको दुवै धारबाट चाहिँ कामहरू चाहिँ लगभग लगभग उहाँहरूको चाहिँ लास्ट लास्ट पोइन्टमा पुग्न लागिरहेको छ। अब यो वन क्षेत्रभित्र मात्रै गर्न अलिअलि बाँकी छ, माथितिर उत्तरी भागपट्टि वन क्षेत्रपट्टि गर्न बाँकी छ। जनता तर्फबाट यो काम भएको छ। भू संरक्षण कार्यालयबाट चाहिँ साना साना खोल्चीहरू नियन्त्रण गर्ने, पानीका स्रोतहरूलाई चाहिँ एकदम संरक्षण गर्ने, चुरे बग्न नदिनको लागि चाहिँ वृक्षारोपणहरू गर्ने, यस्ता कामहरू अनगिन्ती कामहरू भइरहेका छन्।
खास गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण सम्बन्धी कार्यक्रम लागू भएपछि यहाँ चरीचरण अन्त्य भएको छ भने वृक्षारोपण, नदी नियन्त्रण आदि कार्यहरूबाट खेतीयोग्य जमिन र बस्ती सुरक्षित भएका छन्। मुलुक यति बेला सङ्घीय संरचनामा गइसकेको र अब चुरे क्षेत्रको संरक्षण र यसको दिगो विकासमा प्रदेश र स्थानीय सरकारको पनि भूमिका अझै बढेको छ। यस सन्दर्भमा चुरे क्षेत्र संरक्षण सम्बन्धी कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय तहको सक्रिय सहभागिता महत्त्वपूर्ण ठानेर राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले केन्द्रबाटै चुरे संरक्षण सम्बन्धी कार्यक्रम र बजेट स्थानीय तहमा पठाएको छ।
चुरेबाट सिर्जित भएका नदीहरूले उत्पादन गरेका समस्या त्यो भनेको चाहिँ बस्तीहरूको संरक्षण पहिलो कामभित्र पर्छ जस्तो लाग्छ मलाई। दोस्रो फेजमा चाहिँ यो चुरेबाट जुन ढङ्गको चाहिँ पहिरो जाँदै त्यो खोलामा आउने समस्या छ त्यसलाई हामीले रोक्ने कामहरू गर्नुपर्छ। त्यसमा चाहिँ पर्याप्त हरियालीहरू चाहिँ निर्माण गर्नुपर्छ। चेक ड्यामहरू निर्माण गरेर त्यसलाई हरियालीहरू निर्माण गर्दै अगाडिपट्टि जानुपर्छ। चरीचरणहरू बन्द गर्नुपर्छ। पाखा पहिराहरूमा चाहिँ हामीले जुन प्रविधि उपयुक्त हुन्छ त्यो प्रविधिहरूद्वारा चाहिँ त्यो माटो अब भत्किन नदिने, चुरेको रक्षा गर्ने दिशामा बढ्नुपर्छ जस्तो लाग्छ। मलाई लाग्छ राष्ट्रपति चुरे संरक्षण एउटा अत्यन्तै गौरवशाली कार्यक्रम थियो, तर यसको कार्यान्वयनमा कतै न कतै नीति यसले बोकेको भिजन एकदम राम्रो भयो, तर कार्यान्वयनको पक्षमा चाहिँ यो कतै न कतै अल्झियो जस्तो लाग्छ मलाई। चुरे राष्ट्रपतिले एउटा गुरु योजना बनाएर नदी प्रणालीहरू सबै गरेर चाहिँ स्थानीय तहलाई हस्तान्तरण गरेको विषय छ। त्यसो गर्दा उसले चाहिँ पुग्दो मात्रामा यसलाई चाहिने यति वर्षभित्र सकौँ भनेर परामर्श गरेर त्यो खालको बजेट चाहिँ पठायो भने वास्तवमा जनतालाई सामेल गरेर त्यो क्षेत्रलाई माया गर्ने, त्यो भूगोलमा चाहिँ बसिराखेका मानिसहरूलाई सामेल गरेर हामीले यसको रोकथामको प्रक्रिया अगाडिपट्टि बढायौँ र चुरे नष्ट हुँदा के हुन्छ, हामीलाई हाम्रो जीवनमा पर्ने असर के हो, यसका बारेमा चाहिँ व्यापक जनचेतना पैदा गर्न सक्यौँ भने निश्चित रूपमा यो चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो भन्ने लाग्दछ। र अहिले चुरे राष्ट्रपतिले जो प्रयास थालेको छ माथिबाट हैन, तललाई चाहिँ सबै कुरा जिम्मेवार बनाउँदै अगाडिपट्टि लाने भन्ने जो कुरा छ यो राम्रो कुरा छ। समस्या कति हो भने हामीसँग बजेटको समस्या हो। अरू योजना त ठिक ठिकै बन्छन्, प्लानहरू ठिक ठिकै बन्छन्, त्यसलाई कार्यान्वयन गरेर समयमा सक्ने समस्या छ। त्यसो गर्दाखेरि अधुरो काम चाहिँ अब यो साल जति गरेको छ त्यो काम टिकाउ नहुने र त्यो सबै स्वाहा भएर जाने प्रक्रियाले हाम्रो लागत कष्ट बढ्दैछ, क्षति बढ्दैछ, समयको नोक्सानी त बेहोर्नु परेको छ। यो कुरामा चाहिँ ध्यान दिनु पर्यो राज्यले भन्ने कुरा हो मेरो।
चुरे क्षेत्रमा बढ्दो अव्यवस्थित बसोबास र वन क्षेत्रको दोहन जस्ता कारणले चुरेको विनाश र क्षयीकरण भइरहेको सन्दर्भमा नदी खोला छेउका बस्तीहरू बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको चपेटामा पर्ने अवस्था उत्पन्न हुन सक्दछ। त्यसैले खोलाले बहाव क्षेत्र परिवर्तन गर्दा बस्तीलाई पार्न सक्ने प्रभाव र हानिको बेलैमा विश्लेषण गरेर सजगता अपनाउनु पर्ने देखिन्छ। यसतर्फ राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले सुरु गरेका कार्यक्रम निकै प्रभावकारी देखिएका छन्।
चुरे कार्यक्रमबाट नै हामीलाई टोटल चाहिँ 2 करोड 17 लाख रुपियाँ चाहिँ हामीलाई बजेट प्राप्त भएको छ। त्यस अन्तर्गतमा उहाँहरूले दिएको कार्यविधि अन्तर्गत रहेर हामीले विभिन्न ठाउँमा गल्छी नियन्त्रण, त्यसपछि के अरे रातो खोला नियन्त्रण, त्यस्तै गरेर पोखरी ताल तलैया निर्माण सम्बन्धी उहाँहरूले कार्यविधि दिनुभएको छ। त्यो कार्यविधिभित्र रहेर हामीले विभिन्न वाडामा चाहिँ 19वटा चाहिँ प्रोग्राम हामीले सेलेक्सन गरेका छौँ। त्यो मध्येको चाहिँ बर्दिवास नगरपालिकाको 3 अन्तर्गत रातो खोलाको तटबन्धको कार्यक्रममा यो यसपालि अब सम्झौता भइसकेको छ। हाम्रो यसको लक्ष्य चाहिँ हामीले असारको 10 गतेभित्र हामी यसलाई सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। त्यसै अन्तर्गत चाहिँ सम्झौता भएर अब उपभोक्ता समिति मार्फत सम्झौता भएको छ। सबै जङ्गल चाहिँ कटान गरेर उ गरिसकेको छ। अब यसले गर्दाखेरि चाहिँ तपाईँको बाढी पहिरो, त्यसपछि वनको विनाश हुने देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेर वनको उपभोक्ता समितिहरू पनि चाहिँ आउनुभएको थियो। वनको उपभोक्ता समितिको मार्फत नै हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएको। त्यसमा पनि राष्ट्रपति चुरेको चाहिँ रातो खोलै परेको हुनाले गर्दाखेरि चाहिँ यहाँ उपयुक्त हुन्छ भनेर हामीले ठाउँ सेलेक्सन गरेका हौँ।
यी कार्यक्रमहरूबाट एकातर्फ नदी कटान नियन्त्रण भएको छ भने अर्कोतर्फ नदी छेउछाउका बस्ती सुरक्षित भएका छन्। सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको छ। खास गरी संवेदनशील चुरे क्षेत्रको अस्तित्व मानव जीवनसँग जोडिएका कारण चुरे क्षेत्रको महत्त्व अत्यधिक रहेको छ। यस सन्दर्भमा चुरे क्षेत्रको अस्तित्व बचाइराख्नु अपरिहार्य बनेको छ। त्यसैले समितिले एकीकृत नदी प्रणाली व्यवस्थापन जस्ता प्रभावकारी कार्यक्रमलाई उच्च महत्त्वका साथ अघि बढाएको छ। यस क्रममा विभिन्न 164 नदी प्रणाली मध्ये आगामी 5 वर्षमा 64 नदी प्रणालीमा एकीकृत कार्यक्रम सञ्चालन गर्ने तयारी समितिको छ।
कहाँ कहाँ के गर्न आवश्यक छ भन्ने कुरा स्थानीय तहकै, प्रदेश तहकै चाहिँ नि सहभागितामा त्यस्तो योजना हामीले 29वटा बनाइसकेका छौँ र तिनै 29वटामा हामीले कार्यक्रम बजेट पठाएका छौँ। र अब यो कार्यक्रम कार्यान्वयनको अवस्थाको बारेमा कुरा गर्ने हो भने हामीले यो नयाँ विषय पनि भएको र नयाँ परिस्थिति सिर्जना भएको हुनाले पुसमा मात्रै हामीले बजेट र कार्यक्रम पठाउन चाहिँ नि सक्यौँ। त्यसो हुनाले अहिले नै कति कार्यक्रम खर्च, बजेट खर्च भएको छ भन्ने विषय पनि उठ्नु स्वाभाविकै हो र स्थानीय तहले आजको मितिसम्म पठाएको 25% कार्यक्रम र पैसा खर्च गरिसकेका छ र हामीलाई आशा छ अब आषाढ मसान्तसम्म 80% भन्दा माथि पुग्छ, किनभने यो अब 106वटा जति स्थानीय तहले यसको कार्यान्वयन गरिरहेको अवस्था छ। अब जाने भनेको त स्पष्टै छ, किनभने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ रूपान्तरण भइसकेको छ। राज्यका शक्तिहरू तीन तहका सरकारहरूमा गइरहेका छन् र चुरेको चाहिँ नि काम, चुरेको चाहिँ नि पनि काम प्याकेजमा हुन्छ, नीति बनाउनेदेखि लिएर त्यसको चाहिँ नि कार्यक्रमको कार्यान्वयन गर्ने यी तीन तहकै सरकार मिलेर गर्नुपर्छ। एउटै सरकारले मात्रै यो बृहत विषय र यो चाहिँ नि ठुलो विषयलाई सम्बोधन गर्न सक्दैन। त्यस हुनाले हामीले स्थानीय तहको क्षमतालाई पनि युज गर्नुपर्छ, प्रदेश तहको क्षमतालाई पनि युज गर्नुपर्छ र सङ्घले चाहिँ नि गर्ने काम जुन चाहिँ छन् मुख्य कामहरू हामीले बजेट फर्मुलेसन गर्ने, बजेट अझै थप बजेट, किनभने यो पर्याप्त बजेट छैन। त्यस कारण हामीले अहिले भर्खरै यो ग्रिन क्लाइमेट फन्डबाट पनि 40 मिलियन पैसा ल्याउने गरी हामीले प्रोजेक्ट डिजाइन गरेर पठाइसकेका छौँ र त्यो लगभग अन्तिम चरणमा छ। त्यस कारण तिनै तहका सरकारहरू मिलेर तत्काल देखिने समस्याहरूलाई पनि तिनै तहका सरकारहरूको समन्वयात्मक ढङ्गले समाधान गर्दै यसका इस्युजहरू, मुद्दाहरू पनि पहिचान भइसकेका छन् होइन। चुरे उत्तरपट्टि चाहिँ नि डिग्रेडेसन भइरहेको, पहिरो आइरहेको, दक्षिणतर्फ बाढी आइरहेको होइन, त्यसको प्रभाव व्यापक भइरहेको अवस्थामा मुद्दा चाहिँ नि सुस्पष्ट छन् र ती मुद्दालाई सम्बोधन कसरी गर्ने भन्ने विषयमा पनि अब तीन तहका सरकारै मिलेर क्षमता चाहिँ नि उपयोग गर्दै यसका व्यापक मुद्दा र व्यापक विषयहरूलाई सम्बोधन गर्ने गरी नै अगाडि बढ्नुपर्ने चाहिँ नि देखिन्छ।
यी कार्यक्रमको कार्यान्वयनलाई अझ बढी प्रभावकारी बनाउन प्रदेश, स्थानीय सरकार र विभिन्न गैर सरकारी संस्था तथा निकायहरूको पनि सहभागिता सुनिश्चित गर्ने गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति जुटेको छ। त्यसैले चुरेको संरक्षण र विकास गर्नु हामी सबैको कर्तव्य हो। चुरे क्षेत्र दोहन हुन नदियौं। चुरेको संरक्षण र विकासमा हातेमालो गर्दै चुरेको विनाश रोक्न जनचेतना अभिवृद्धि गरौं जस्ता सन्देश पनि समितिले दिँदै आएको छ। तसर्थ चुरे क्षेत्रको महत्व र यसको संवेदनशीलता बुझेर संरक्षण र दिगो विकासमा समितिसँग सहकार्य गर्न सबैका लागि अपरिहार्य बनेको छ।